जेनजी पुस्ताहरूमै पनि र यो आन्दोलनलाई समर्थन गर्ने समुदायहरूमा अहिले एउटा त्रास के क्रिएट भएको छ भने एक चाहिँ नि जेनजी समूहहरूबाट एकरूपता लिडरहरू दिन नसकेको, वर्तमान सरकारमा पनि को जाने र यसको लिगेसी कसले बोक्ने भन्ने विवादहरू रहेको र उनीहरूका स्पष्ट मुद्दाहरू, ती सुदन गुरुङ बाहिर देखिएका मान्छेले त एकपटक भन्दै पनि थिए रिपोर्टर्स क्लबमा कि ए भाइ हाम्रो पहिलो मुद्दा के थियो रे भनेर उनले सोधेको कता रिलतिर अलिक पपुलर भइराखेको थियो। अलिकति विश्व इतिहासमा हेर्नुभयो भने चाहिँ नेपालमा असाध्यै छिटो यो विद्रोह सम्पन्न भयो, 27 घन्टामा मात्रै। बङ्गलादेशको चाहिँ श्रीलङ्काको हेऱ्यो भने चाहिँ तपाईँले विद्रोहहरू कम्तीमा 15-20 दिन लम्बिया छन्, अनि त्यो लम्बिएका विद्रोहहरूले चाहिँ अनि लिडरहरू को हो भनेर चिनाउँदै लिएर जान्छ, ल लिडरलाई स्थापित पनि गर्छ। हाम्रो चाहिँ एकदमै छिटो संसारले पढ्नुपर्ने गरी, अहिलेसम्म हामीले संसार पढ्यौँ, अब हामीले संसारले हामीलाई पढ्नुपर्ने गरी 27 घन्टाको विद्रोह, र त्यसले गर्दाखेरि हाम्रो छिटो भावनाले लिडर को हो हामीलाई चिन्न गाह्रो भयो। यो असङ्गठित खालको विद्रोह भएको हुनाले गर्दाखेरि कसले यो मुभमेन्ट चलाइराखेको थियो भनेर भेट्न, जान्न, बुझ्न पनि अहिले पनि त्यो लिगेसीको दाबी गर्ने थुप्रै मान्छेहरू निस्केको तपाईँले देख्नु भएको छ। यो चाहिँ इन्डक्टिभ मेथडमा भएको विद्रोह भनौँ, अलिकति यो रिसर्च विधिहरूमा प्रयोग गर्ने शब्द मैले उच्चारण गरेँ। र यो चाहिँ पहिला तथ्यहरू कलेक्सन हुन्छ, त्यसपछि निष्कर्षमा पुग्छ। 6 महिना चाहिँ 1 वर्षसम्म चाहिँ अनि यो आन्दोलनले स्थापित गरेको लिगेसीबाट चाहिँ कुनै नयाँ राजनीतिक दलहरू, कुनै नयाँ लिडरहरू आउने प्रक्रिया बनिरहेछ। अहिले तपाईँले देख्नु भएको छ कहीँ कतै नयाँ युथहरू आएर राम्रो राम्रो भाषण गरिरहेका, त्यसले अब लिडर बन्ने प्रोसेस बल्ल सुरुवात। त्यसले गर्दाखेरि चाहिँ 6-8 महिनाभित्रमा चाहिँ, 6 महिनाभित्रमा चुनाव हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर नभए पनि चुनाव चाहिँ हुन्छ। त्यति बेला चुनावको अवधिसम्म चाहिँ लिडरहरू स्थापित हुन्छन् र यो लिगेसीलाई बोक्ने यो राजनीतिक दल हो भनेर एउटा मात्रै दल आउँछ र त्यही दलले नै एउटा राम्रो स्थान हासिल गर्छ जस्तो लाग्छ मलाई। तर अब यो हाम्रो संवैधानिक प्रक्रिया जुन समानुपातिक निर्वाचन प्रणाली छ त्यसले गर्दा कुनै एउटा दललाई 2/3 हाराहारी पुर्याउन चाहिँ एकदमै कठिन छ। कम्तीमा बहुमतसम्म पुर्याउन पनि यो समानुपातिक निर्वाचन प्रणालीले अवरोध गर्छ जस्तो लाग्छ मलाई। तर एउटा राम्रो के भएको छ भन्दाखेरि तपाईँले आज मात्रै हेर्नुभयो भने यो सरकारले अध्यादेश जारी गरेको छ र त्यो अध्यादेश मार्फत चाहिँ विदेशमा रहेका करिब 50-60 लाख मतदाताहरूले समानुपातिकमा मत हाल्दैछन्। त्यसले गर्दाखेरि कम्तीमा बहुमत ल्याउने सम्म तागत चाहिँ यो लिगेसी बोकेको दलले ल्याउँछ कि जस्तो लाग्छ र त्यहीसँग नै लिडरहरू देखिन्छन् पनि, बन्छन् पनि जस्तो लाग्छ है मलाई यसमा धेरै। र यो पुराना दलहरूले चाहिँ एकपटक कम्तीमा एउटा निर्वाचनमा चाहिँ धेरै ठुलो सपना नबुने हुन्छ जस्तो लाग्छ मलाई। Thank you.
Nepal आजका स्तम्भकार हरिराम रिमालको पूरा भिडियो हेर्न नेपाल आजको युट्युब च्यानलमा जानुहोस्।